हेलो एभ्रिवान, आज चाहिँ यो भिडियोमा मैले 3 to 6 मन्थको बेबीको लागि क्रोसेट टोपी लिएर आएको छु। यो चाहिँ क्युट एकदम राम्रो फरवाला छ र यसको लागि चाहिँ मैले मरुन कलरको धागो डबल बनाएर बुनेको छु र 4 mm को क्रोसेट हुक युज गरेको छु। यो बनाउन चाहिँ एकदम सजिलो पनि छ र यो प्याटर्न पनि एकदम राम्रो क्युट देख्छ। सुरुमा चाहिँ मैले 60 चेन लिएको छु। 60 चेन लिइसकेपछि लास्टमा हामीले चाहिँ दुईटा चेन एक्स्ट्रा गर्नुपर्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ फर्स्ट चेन बनाएर कम्प्लिट भइसकेको छ। अब आफ्नो नापले बनाउने, त्यसपछि चाहिँ तिनवटा चेनलाई राखेर हामीले डबल क्रोसेट बुन्नुपर्छ कन्टिन्यू। सुरुमा चाहिँ तिनवटा चेनलाई ग्याप राख्ने, पछि चाहिँ हामीले डबल क्रोसेट प्रत्येक चेनमा बन्दै बनाउँदै जाने कम्प्लिट नभएसम्म। यो प्याटर्न चाहिँ बुन्नलाई सजिलो पनि छ अनि छिटो पनि हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले प्रत्येक चेनमा डबल क्रोसेट बुन्दै गइरहेको छु। यो चाहिँ फर्स्ट रो हो। फर्स्ट रो कम्प्लिट भइसकेपछि चाहिँ हामीले त्यसलाई दुईटै साइडलाई जोइन गर्ने। अब चाहिँ मैले जोइन गर्न लागेको छु। दुईटैलाई जोइन गरिसकेपछि चाहिँ हामीले त्यहीँबाट माथि पनि बुन्दै बुन्दै जान्छौँ। जोइनिङमा चाहिँ सबैमा तिनवटा चेन गर्ने, त्यसपछि अरूमा चाहिँ हामीले डबल क्रोसेट बनाउने। अब चाहिँ यो प्याटर्नको लागि हामीले डबल क्रोसेट बुन्दाखेरि दुईटा चाहिँ तलबाट लिने, यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसपछि यो दुईटा तलबाट लिइसकेपछि अरू दुईटा चाहिँ फेरि हामीले माथिबाट लिन्छौँ। यहाँ मैले तलबाट एउटा चेन लिइसकेँ। अब त्यसैबाट फेरि अर्को चेनबाट पनि फेरि तलबाटै लिनेछु। अब त्यसपछि चाहिँ फेरि दुईटा चाहिँ माथिबाट लिने, तल र माथि गर्दै गर्दै कन्टिन्यू त्यसरी नै सबै चेन बुन्दै जाने। त्यसपछि अब यहाँनिर चाहिँ कम्प्लिट भइसकेको छ सेकेन्ड रो। अब त्यसलाई जोइन गर्ने बेला आइसकेको छ। अब जोइन गर्दा चाहिँ जुन सुरुमा मैले तिनवटा चेन लिएर बनाएको थिएँ त्यसैलाई लिएर चाहिँ हामीले ठ्याक्कै त्यहाँ जोइन गऱ्यो भने बराबरी हुन्छ। अब त्यही ठाउँबाट फेरि अर्को रोको लागि तिनवटा चेन लिने हामीले, त्यसरी नै हामीले कन्टिन्यू बुन्दै जानुपर्छ। दुईटा चेन माथिबाट र दुईटा चेन तलबाट लिँदै बनाउँदै जाने, त्यसले गर्दा चाहिँ नयाँ राम्रो प्याटर्न देखिन्छ। यो अब जोइनिङमा आइसकेको छ फेरि थर्ड रोको। यहाँ मैले माथिबाट लिएँ। सुरुमा हामीले जुन जस्तो छ त्यस्तै अनुसार नै त्यही प्याटर्नमा बनाउँदै जाने हो। कन्टिन्यू यसरी नै बनाउँदै जाने माथिसम्मै, चेनहरूलाई नघटाउने पनि नबढाउने पनि सेम साइजमा हामीले चाहिँ माथि 8 रोसम्म चाहिँ बनाउँदै जानुपर्छ।
त्यसपछि चाहिँ घटाउने हो। अब यो 8 रो भइसकेपछि चाहिँ मैले अब चेन माथि घटाउनको लागि चाहिँ यहाँ बनाउँदै गइरहेको छु। माथि पनि हामीले त्यसरी नै तलबाट माथिबाट गर्दै लाने हो, तर यसमा चाहिँ के छ भने माथिबाटको दुईटालाई चाहिँ सँगसँगै लगेर अलिकति चेन घटाउने, माथि लाँदै गएपछि चाहिँ सानो बनाउनु पर्ने भएको भएर पहिला हामीले एउटालाई लिएर गर्थ्यौँ भने चाहिँ अब चाहिँ दुईटा एकैचोटि लिने। एउटा तलबाट लिन्छौँ र दुईटा चाहिँ माथिबाट एकै ठाउँमा लिने। सेम डबल क्रोसेट नै हो। माथि जाँदै गएपछि चाहिँ यो चेनहरू पनि घट्दै घट्दै जान्छ। सेम वेले बनाउँदै जाने, त्यसो भएपछि चाहिँ यो माथि आफै घट्दै गएपछि ठ्याक्कै कम्प्लिट हुन्छ। माथि लाँदै गइसकेपछि चाहिँ मैले दुईटालाई एकैचोटि लिएर माथिबाट लिइरहेको छु भने एकचोटि चाहिँ तलबाट, भिडियोमा हेर्न सक्नुहुन्छ, त्यसरी नै बनाउँदै गइरहेको छु। यसरी नै बनाउँदै गएपछि त्यो ठ्याक्कै कम्प्लिट हुन्छ माथि गएर। अब यो अलमोस्ट कम्प्लिट भइसकेको छ। माथिको पुवाललाई एकैचोटि बुनिसकेपछि चाहिँ त्यो काटेर हामीले भित्रपट्टिबाट चाहिँ त्यो डोरीलाई, एक्स्ट्रा भएको डोरीलाई लिएर गाँठो पार्नेछौँ। अब सकिसक्यो। हो, यो एक्स्ट्रा भागलाई चाहिँ अब भित्रपट्टि हामीले हालिदिनुपर्छ यहाँबाट। भित्रपट्टिबाट चाहिँ मैले क्रोसेट हुकले नै तानेको छु त्यो धागोलाई। यहाँबाट चाहिँ अब हामीले सेक्युर गर्नुपर्छ।
मेरो टोपी यस्तो भयो, यो सानो क्युट राम्रो भएको छ। अब चाहिँ म साइड साइडमा पमपम बनाउनको लागि यो धागो रेडी गर्दैछु। मैले चाहिँ 30 राउन्ड बनाएको छु मेरो हातको साइजमा। त्यसपछि अब यसलाई अलरेडी डबल छ धागो चाहिँ। यसलाई यहाँ बाँध्ने अनि त्यसपछि कैँचीले मिलाएर काट्नुपर्छ।